यदि त्यो मारिएको रहेछ भने चाहिँ आन्दोलनै हुन्छ। यसमा अब मारेको हो कि आफै मरेका हुन् भन्ने कुरो चाहिँ छानबिनको विषय छ। बिचमा के कारणले ती गाईहरू मरे र के कारणले ती गाईहरू त्यस्तो यत्रतत्र सर्वत्र फ्याँकियो? राप्रपाको कुनै कार्यकर्ताले गाई मार्छ अरे भनेर सोच्नु भनेको त त्यो पनि सोच्दा पनि पाप लाग्ला जस्तो सङ्गठन छ त्यो, है। राष्ट्रिय जनावर हो, त्यहाँमाथि हाम्रो धर्म संस्कृति परम्पराको धरोहर हो।
राष्ट्रिय जनावर
गाई भने त मन्दिर बराबर, एउटा गाई मर्नु भने मन्दिर फुटाउनु, एउटा मूर्ति फुटाउनु बराबर हो क्या हाम्रो लागि।
राप्रपाको चुनाव चिन्ह पनि त हो नि।
मिडियाले अलिकति भनिदिने यो सुहाउँछ भने बाटामा बसेर चुपो लागेर बसिरहेको ठाउँमा लात्ताले आएर पुलिसले हान्नु अलिकति हो।
कुराहरू
यस्तो अब यो मान्छे मारेर आएको सरकार भावनाले गाई मार्नु ठुलो कुरो होइन भन्ने हाम्रो पहिले बुझाइ छ, होइन। सबै कुरोहरू मिलेर एउटा महासङ्घ, एउटा शक्ति केन्द्र बनाएर हिँड्ने हो भने यो गुठी आन्दोलन र रवि आन्दोलनलाई बिर्साइदिने गरी आन्दोलन हुन्थ्यो। आज लोग्ने मान्छेले बच्चा पाउन नसकेर शुक्रकीटले काम नगरेर टेस्ट ट्युब बेबी ल्याएर हाल्नुपर्ने भइसक्यो।
A different voice of Nepal, फरक सन्देश.com।
पछिल्लो समयमा एउटा निकै विषय बनेको छ, एउटा जुन यो गाईको विषय छ र यो धर्मसँग सम्बन्धित भएको कारणले गर्दाखेरि हामी नेपाल सनातन धर्म संस्कृति सङ्गठनमै छौँ। यहाँका अध्यक्ष पनि अथवा संयोजक पनि यहाँ हुनुहुन्छ, हामी फ्रेममा देखाइसकेका छौँ। सम्पूर्ण मिडियामा यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँको परिचय पनि हामी भन्न त भनौँला, यहाँको नाम धेरैले सुनिसकेका छौँ, तपाईँकै मुखबाट भन्दा अलि यो होला भन्ने लाग्छ मलाई चाहिँ।
म चाहिँ पुष्पराज पुरुष, अब यो नेपाल सनातन धर्म संस्कृति सङ्गठनको अध्यक्ष छु।
एकदम पुष्पराज पुरुष भनेपछि धेरैले चाहिँ नाम सुनिसक्नु भएको छ। अहिले त यहाँ चाहिँ धर्म सम्बन्धमा धेरै अगाडि हुनुहुन्छ र अहिले संस्था खोलेर पनि धेरै मान्छेहरूलाई भनौँ न कामहरू, धेरै कामहरू गरिराख्नु भएको छ। पछिल्लो समयमा यो गाई नेपालगञ्जबाट माथि दैलेखतिर पठाउने भनेका गाई मारिए भन्ने विषयमा अलिकति माहौल तात्यो, यो बारेमा प्रष्ट यहाँहरूले त विज्ञप्ति पनि निकाल्नुभयो, यो खासमा के हो बुझाइदिनु भन्ने हाम्रो।
यसमा अब मारेको हो कि आफै मरेका हुन् भन्ने कुरो चाहिँ छानबिनको विषय छ। जस्तो नगरपालिकाले पछि कसरी विज्ञप्ति निकाल्यो भने इन्डियाबाट चाहिँ बुढा भएका गाईहरू, लङ्गडा गाईहरू, घाइते गाईहरू चाहिँ सिमानाबाट यता धपाइदिने, त्यसले गर्दा नगरपालिकामा आउने र ती गाईहरूलाई चाहिँ स्थानान्तरण गरेर जङ्गलमा चर्न पाउने ठाउँमा लान खोज्दाखेरि वा छोड्न खोज्दाखेरि चाहिँ बिचमा मरेका गाईहरू चाहिँ त्यहाँ के अरे बाटामा छोड्या हो भनेर कुरा आइरहेछ, होइन। तर फेरि उता के अरे स्थलगत रिपोर्ट चाहिँ के छ भने भिरबाट लडाएको भनेर आइरहेछ। त्यही भएर त्यसको लागि चाहिँ हामीले त्यहाँ स्थानीय समितिहरूसँग समन्वय गरिरहेछौँ। त्यहाँको पुलिसले आधिकारिक रूपमा पोस्टमर्टम रिपोर्ट पनि आउँदैछ। आधिकारिक रूपमा के गरी मरेका, तिनीहरू लडेर मरेका हुन् कि वा मरेपछि चाहिँ त्यहाँ छोडिएको हो भन्ने कुरो पोस्टमर्टम रिपोर्टले पनि भन्छ। त्यो भनिसकेपछि हामीले यदि त्यो मारिएको रहेछ भने चाहिँ आन्दोलनै हुन्छ।
अहिले के लाग्छ यहाँले त केही त बुझ्नुभयो नि त, जस्तो मारेका तस्बिरहरू, मरेका तस्बिरहरू देखियो होइन, त्यहाँ अलिअलि तपाईँहरूको विचार
अब यस्तो हुन्छ, यो त इस्यु भयो बाटामा लगिरह हुनाले त्यो कुरा हो, होइन। पश्चिमतिर त अहिले बाटाभरि गाई मरेको भेटिन्छ, हजारौँ गाईहरू बाटा हामी जाँदा आउँदा देखिरहेछौँ, होइन। त्यही भए हुनाले हामीले अब आरोप, हामीले आधिकारिक सङ्घ सङ्गठनहरूले कुनै अपुष्ट समाचारलाई लिएर झ्याप्पै आरोप लगाएर बोल्न हामीलाई गाह्रो हुन्छ। तर अहिले नगरपालिकाले निकालेका विज्ञप्तिहरू पनि हामी एक एक हेरिरहेछौँ। यता गृह मन्त्रालयले बनाएको समिति पनि अपडेट छौँ, सबै विज्ञप्तिहरू हामीसँग छ र गृह मन्त्रालयले पनि पुष्टि गरिसक्यो गाई मर्या हुन् र त्यो गाई नेपालगञ्जबाटै गएको भन्ने कुरो पुष्टि गरिसक्यो र उसले पनि छानबिन समिति बनाइसक्यो। त्यसको छानबिन समितिले पनि 15 दिनभित्र रिपोर्ट ल्याउँछ। अहिले हामीले सङ्घ संस्थाबाट पनि हामी आफ्नै किसिमले फेरि अनुसन्धान गर्छौँ, सरकारी निकायको मात्र भर पर्दैनौँ। किनभने हामीलाई के शङ्का छ भने नियोजित रूपमा नेपालको सनातन धर्म संस्कृतिसँग मतलब सँग रिलेटेड आस्थाका केन्द्रहरूलाई चाहिँ बदनाम गर्ने, होइन, नियोजित रूपमा षड्यन्त्र गर्ने र तिनीहरूमाथि प्रहार गर्ने काम भएको हो कि भन्ने हामीलाई पनि शङ्का छ। किनभने यो होली वाइन काण्डदेखि नै लगभग हाम्रो संस्कृति विरोधी गतिविधि सरकार आफै इन्भल्भ छ भन्ने छ। अब केन्द्रीय सरकार त थियो थियो, अब स्थानीय सरकारहरू पनि इन्भल्भ भएको हो कि भन्ने हामीलाई ठुलो शङ्का छ। त्यो शङ्का निराकरण नहुन्जेलसम्म हामी निरन्तर लागिरहन्छौँ।
यस्तो किन हुन्छ खासमा होला नि त, यस्तो नहुनु पर्ने हो खासमा, यहाँहरूले होइन अलिकति केही व्यवस्थापन नमिल्या हो कि?
अब यस्तो नेपालगञ्ज नगरपालिका हाम्रो अब राप्रपाले जितेको ठाउँ हो, होइन। त्यहाँ अब मेयरकै इन्टेन्सनमा वा नेतृत्वकै इन्टेन्सनमा गाई मार्ने काम हो भन्ने कुरो पत्याउन कठिन छ। किनभने राप्रपाको कुनै कार्यकर्ताले गाई मार्छ अरे भनेर सोच्नु भनेको त त्यो पनि सोच्दा पनि पाप लाग्ला जस्तो सङ्गठन छ त्यो, होइन। तैपनि फेरि मातहतका कर्मचारी हुन्छन्, त्यहाँ पनि विभिन्न निकाय हुन्छन्। अब त्यहाँ के अरे नगर व्यवस्थापनभित्र काम गर्ने व्यक्तिहरूले गल्ती गरे भन्ने लाग्छ। र अहिले फेरि गृहको विज्ञप्ति हेर्दा त के देखियो भने नगर समितिले प्रहरीकै कमान्डमा गाईहरू पठाएको छ। किन विज्ञप्तिमै त्यो कुरो उल्लेख छ। भनेको नगर समितिले प्रहरीकै कमान्डमा गाईहरू पठाएको थियो भने बिचमा ड्राइभरले लापरवाही गर्यो कि होइन, बिचमा के कारणले ती गाईहरू मरे र के कारणले ती गाईहरू त्यस्तो यत्रतत्र सर्वत्र फ्याँकियो र फ्याँक्न पनि जरुरी के थियो? यदि कुनै गाई साँच्चै मरेका थिए भने त्यहाँ सम्बन्धित स्थानीयहरूलाई बोलाएर हाम्रो गाडीमा यसरी गाई ल्याउँदा ल्याउँदै मरे, यिनीहरूलाई चाहिँ राम्रोसँग अन्त्येष्टि गरेर कहीँ राख्नु पऱ्यो भने अब जङ्गलमा खाल्टो साल्टो खनेर पनि उनीहरूलाई व्यवस्थापन गर्न सकिन्थ्यो। तर यत्रतत्र सर्वत्र छोडेर हिँड्नु भनेको नगर समितिको गल्ती छ छैन त्यो छानबिनले बताउने कुरा हो, तर जो मान्छे त्यो गाई लिएर गाडीमा लिएर हिँडेको थियो उनीहरूको ठुलो ब्लन्डर गल्ती छ, त्यो माफ गर्न सक्ने खालको गल्ती छैन।
अनि गाई लिएर को गएको थियो भन्ने चाहिँ कसरी जानकारी पाउनुभयो तपाईँहरूले?
त्यो त अब 6-7वटा ट्रकमा को को ड्राइभरहरू कसलाई लिएर गए
होइन, मतलब नेपाल प्रहरी नै गएको थियो भन्ने चाहिँ के छ आधार के छ?
होइन, प्रहरीको कमान्डमा प्रहरीले गाई लगायो होइन, होइन प्रहरीको कमान्डमा पठाइएको थियो भने चाहिँ प्रहरीको
होइन, पठाइएको थियो त्यो संयन्त्र के थियो, कसरी पठाइएको थियो भन्न खोजेको?
त्यो चाहिँ गृह मन्त्रालयले निकालेको विज्ञप्तिमै उल्लेख छ, हजुरहरूले पनि हेर्न सक्नुहुन्छ।
होइन, नेपालगञ्जका मेयरसँग तपाईँको कुरा भएको छ, के भन्नुभएको छ उहाँले?
मेरो कुरा भइसक्यो। उहाँले के भन्नुभएको छ भने इन्डियातिरबाट वा जताततैबाट आएका गाईहरू यत्रतत्र सर्वत्र नगरमा थिए, हाम्रो कान्जी हाउसमा बस्न नमिल्ने वा नअटेका गाईहरूलाई हामीले स्थानान्तरण गर्नुपर्ने थियो र दैलेखमा त्यहाँ कोही सम्बन्धित कर्मचारीहरू त्यतैको भावनाले दैलेखको जङ्गलमा के अरे उनीहरूलाई राख्यो भने बाँच्न पाउँछन्, अकालमा खान नपाएर मर्दैनन् भन्ने हिसाबले उहाँहरूले व्यवस्थापनको लागि पठाउनु भयो। पठाए फेरि उहाँ फेरि काठमाडौँ हुनुहुँदो रहेछ त्यो बेलामा, अब पठाउने त्यहाँ तलबाट समितिले काम गर्यो। पठाएपछि के भयो भन्ने कुरो मलाई पनि थाहा छैन। अब हामी पनि छानबिन समिति बनाउँछौँ, यहाँ यसरी गाई मऱ्यो भनेर ढुक्कले छोड्दैनौँ।
होइन, यस्तो भयो भन्ने कुरो चाहिँ नेपालगञ्जका मेयरले कहिले थाहा पाउनुभयो? यो गाई मरेको समाचार आइसकेपछि थाहा पाउनुभयो?
मिडियामा आएपछि थाहा पाउनु, मिडियामा आएपछि थाहा पाउनुभयो। तर उहाँको भनाइ के छ भने
होइन, उहाँको कर्तव्य के थियो, उहाँको काम के थियो? उहाँले पठाएपछि त्यो ठाउँसम्म गाई पुगे कि पुगेनन् भनेर उहाँहरूले हेर्नु पर्थ्यो कि पर्दैन थियो?
होइन, त्यो त जसको जस्तो तल नगर समितिभित्रका जुन कर्मचारीको कमान्डमा त्यो व्यवस्थापन भइरहेछ, मेयरले नि सबै कुरो हेर्ने भन्ने त भएन, उहाँले गरिरहेको हो। अब त्यो रिपोर्ट
होइन, पठाइयो भनेदेखि प्रस्थान बिन्दुदेखि पुग्ने ठाउँसम्मको त एउटा जिम्मेवारी लिने केही न केही त निकाय थियो होला।
होइन, त्यो त अब यस्तो नि त, जस्तो पुग्ने ठाउँमा जिम्मेवारी लिने हो, बिचमा दुर्घटना भयो वा मान्छेले नियोजित रूपमा भिरबाट फाले वा त्यहाँ साँच्चै मार्ने काम भयो वा साँच्चै मरे भन्ने कुरो चाहिँ
होइन, दुर्घटना भएको भए त त्यहाँ त केही त हुन्थ्यो नि त, अवशेषका रूपमा केही त भेटिन्थ्यो।
अनि उनीहरूले चाहिँ गाई आफै मरेका हुन् भनेका छन्। त्यो जो ड्राइभरहरू छन् पुलिसलाई भनेको अपुष्ट समाचार भनौँ न अहिले, जस्तो पुलिसले पनि आधिकारिक रूपमा यस्तै हो भनेर छानबिन समिति दिए होइन, गृहले पनि जस्टिफाई गरेको विज्ञप्तिमा उल्लेख गरेका कुरालाई त हामीले जस्टिफाई मान्नु पऱ्यो। गृहले निकालेको विज्ञप्तिमा पनि त्यहाँ चाहिँ आफै मरेका गाईहरूलाई छोडेको भनेर उनीहरूले भनेका छन् भन्ने कुरा आएको छ होइन। त्यसको लागि हामी सङ्घ संस्था सबै लागिरहेछौँ, विभिन्न सङ्घ संस्थाले मान्छेहरू पनि खटाइरहेछौँ।
यो नेपाल सनातन धर्म संस्कृति सङ्गठनको यहाँ संयोजक प्लस तपाईँ चाहिँ राप्रपाको केन्द्रीय सदस्य पनि, र राप्रपा यो पार्टीले चाहिँ यो विषयलाई कसरी लिएको छ?
पार्टीले त हामीहरूभन्दा नि अगाडि उनीहरूले विज्ञप्ति निकालेर विरोध गरिसकेको छ, किनभने त्यो राप्रपाको महामन्त्री भनेर मात्र हामीले उठाउँदैनौँ कि भन्ने कुरो जुन भ्रम पार्ने काम भइरहेको छ त्यो गलत हो। राप्रपाका कुनै पनि नेता कार्यकर्तालाई गाई जस्तो हाम्रो आस्थासँग जोडिएको विषयलाई मार्ने अधिकार त
गाई त यहाँको चुनाव चिन्ह पनि होला सायद,
चुनाव चिन्ह सामान्य कुरा हो भने चुनाव चिन्ह त के के हुन्छ हुन्छ, तर राष्ट्रिय जनावर हो, त्यहाँमाथि हाम्रो धर्म संस्कृति परम्पराको धरोहर हो।
चिन्ह त हो नि होइन?
गाई भने त मन्दिर बराबर, एउटा गाई मर्नु भने मन्दिर फुटाउनु, एउटा मूर्ति फुटाउनु बराबर हो क्या हाम्रो लागि।
राप्रपाको चुनाव चिन्ह पनि त हो नि।
त्यही भएर त्यो राप्रपाले कसैलाई पनि त्यो पक्षपात गर्ने भन्ने कुरै रहँदैन। कुनै पनि राप्रपाको कार्यकर्ता हुनु भनेको गाईलाई अपमान गर्ने अधिकार उसलाई हुँदैन। त्यही भएर झन् त्यो महामन्त्री नै भएको कमान्डमा, त्यहाँमाथि मेयरै भएको कमान्डमा तलमाथि हुन दिँदैनौँ। हामी आफै घेरा हालेर भए पनि त्यसको सत्य तथ्य कुरा बाहिर ल्याउँछौँ।
यहाँलाई एउटा मेरो प्रश्न के भने, नेपाल सनातन धर्म संस्कृति सङ्गठन भन्ने एउटा धार्मिक सङ्गठन यहाँले चलाइराख्नु भएको छ, त्यहाँको संयोजक पनि हुनुहुन्छ, प्लस तपाईँ चाहिँ के भने यो राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय सदस्य पनि हुनुहुन्छ। तपाईँले यो धर्म र राजनीतिलाई कुन तरिकाले लिएर जानु भएको छ? तपाईँ धार्मिक मान्छे भएर राजनीति गर्न मिल्ने हो?
अब यस्तो
तपाईँले त खालि तपाईँको जति पनि ऊहरू हुन्छन्, मेम्बर हुन्छन्, तिनीहरूलाई त राप्रपा तपाईँले बनाउने हुनुभयो भनेपछि कसरी मान्ने यसलाई?
त्यसो पनि सुन्न, अरू त कुरा अगाडि भने तपाईँले ठिक ठिकै हो, लास्टमा भने चाहिँ होइन। किनभने जस्तो मैले जति मान्छे भेट्छु राप्रपाकै बनाउनुपर्छ भनेर मैले वकालत गर्दिनँ। मैले के भन्छु मान्छेलाई भने
होइन, तपाईँ त्यो सङ्गठनमा भएपछि त बनाउने त अभिप्राय त रहला नि त,
त्यो हुन्न नि, जस्तो त्यो हुन्न, जस्तो मान्छेको के भन्छ भने विषय हुन्छ नि। जस्तो उदाहरणको लागि एउटा व्यापार गरिरहेको मान्छे मैले भेटाउनु बित्तिकै राप्रपा भयो भयो नत्र व्यापार गर्न दिन्न त भन्दिनँ नि। भनेको आश्रमको साधक बन्न आएको मान्छेलाई त राप्रपाको सदस्य हो अनि मात्र योग सिकाउँछु त भन्दिनँ नि। भनेको अब बाँकी र त्योभन्दा अगाडि धर्म राजनीतिको कुरा आयो।
बनाउने प्रयत्न हुन्छ है हुँदैन?
मेरो आइडियोलोजीमा ऊ यदि समर्थन गर्छ भने त अटोमेटिक राप्रपाको सदस्य भइहाल्छ नि। मैले उसलाई नहो भन्नै पर्दैन, मैले नहो भन्दा पनि म जसरी नै हुन्छु भन्ने मान्छे छन्। कारण के हो भन्दा राजनीति गर्ने नै धार्मिक व्यक्तिले हो। यो नेपालमा 62 63 वा यो 70 वर्षका यी विभिन्न देशी विदेशी शक्तिहरूले चलाएका आन्दोलनबाट नेपालीहरूलाई के भ्रम पारियो भने धार्मिक व्यक्तिले राजनीति गर्न हुँदैन भन्ने भ्रम पारियो। धर्म भनेको के? सत्य बोल्नु, निष्ठामा बस्नु, भ्रष्टाचार नगर्नु, राम्रो काम गर्नु, यस्तै यस्तै कुराहरू धर्म हुन् नि त। अनि ती व्यक्तिले राजनीति नगर्ने भए कसले गर्ने? चोरले, डाकाले, होइन, आतङ्ककारीले, गुन्डाहरूले चाहिँ राजनीति गर्ने भनेको पहिलो कुरो धार्मिक व्यक्तिले राजनीति गर्नुपर्छ। यो हाम्रा ऋषि परम्परै हो। हाम्रा जस्तो रामले आएर गुरुकुल चलाएर बसे, एउटा स्कुल चलाएर बसे। अहिले हामीले गुरुकुल चलाउने गुरुहरू, आश्रम चलाउने गुरुहरू, ए हामी त यो राजनीतिभन्दा बाहिर हो भन्नुहुन्छ। त्यो भनेको सामाजिक दायित्व लिनबाट भागेको हो, त्यो पलायनवादी सोच हो। हाम्रा ऋषिहरू जहिले पनि राजासँग टक्कर लिएर धर्मअनुसारको राजाले शासन चलायो कि चलाएन भनेर उनीहरूसँग लडेको हाम्रो इतिहास छ होइन। कृष्णले आएर गुरुकुल चलाए, धर्मकै लागि महायुद्ध गरे भनेको हाम्रा इस्टर्न फिलोसफीमा, पूर्वीय दर्शनमा आधारित ग्रन्थहरूले हामीलाई के सङ्केत गर्छन् भने धर्मलाई राज गराउने नीति नै राजनीति हो। त्यही भएर सबैले धर्म राजनीति गर्नुपर्छ, पापको राजनीति गर्नु हुँदैन। धर्म नमान्नु, धर्मनिरपेक्ष भनेको त पाप मान्नु हो, पापको राजनीति गर्नुहुन्न, धर्म राजनीति गर्नुपर्छ भन्ने हो। त्यही अन्तर्गत म चाहिँ खोलम खोल्ला आश्रमको बसेको भएको पनि जसले सामाजिक र देशको नेतृत्व गर्न चाहन्छ उसले धर्म राजनीति गर्नुपर्छ। जसले देशको अर्थतन्त्रमा टेवा पुर्याएर देशलाई घाटा नलागोस्, ऋणमा नफसोस् भनेर देशलाई अर्थतन्त्रमा टेवा पुर्याउन चाहन्छ उसले देशभक्त व्यापारी भएर काम गर्नुपर्छ। देशभक्त है, फेरि व्यापारी हुने बित्तिकै दलाल व्यापारीहरू पनि हुन्छन्, देशभक्त व्यापारी भएर काम गर्नुपर्छ। जसले नेपालको कला संस्कृति परम्परामा चाहिँ विदेशीहरूको अतिक्रमण भयो होइन, विदेशी सिको गरे, नेपालको रैथाने संस्कृतिहरू मर्यो भन्छ, त्यस्ता कलाकारहरूले नेपालीपनको नेतृत्व गर्नुपर्छ। भनेको त्यस्ता ब्राह्मण वा त्यस्ता वैज्ञानिक जसले नेपालमा भएका राम्रा कुराहरूको रिसर्च गरेर अगाडि ल्याउने काम गर्छन्, उनीहरू पनि देशभक्त भएर त्यो कामहरू गर्न सक्छन्। भनेको हाम्रो वर्ण व्यवस्था, पूर्वीय दर्शनको वर्ण व्यवस्था भनेको ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र, जसलाई नेपालीमा शिक्षा, रक्षा, अर्थ, श्रम भन्न मिल्छ। त्यसलाई विज्ञानले काल, गति, चेतना, क्रिया भन्छ। आखिर शब्द यो त उही संस्कृतबाटै आएका शब्दलाई उनीहरूले आफ्नो भाषामा रूपान्तरण मात्र गरेका छन्। त्यही भएर हामीलाई त्यस्तो ब्राह्मण चाहियो जसले ज्ञान बराबर बाँडोस्, त्यस्तो क्षेत्री चाहियो जसले देशको सेवा राम्रोसँग गरोस्, त्यस्तो वैश्य चाहियो जसले देशको अर्थतन्त्रमा सेवा पुऱ्याओस्, त्यस्तो शूद्र चाहियो जसले देशलाई चाहिँ सेवक सम्झेर सेवा गरोस्।
राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन 22 बुँदे एउटा माग राखेको थियो सरकार समक्ष, एक दुईचोटि तपाईँहरूको कार्यक्रम पनि भयो र दुई चार भाटा खाएपछि तपाईँहरूले कार्यक्रमै बन्द गरिदिनु। अहिले राप्रपाले के गरिरहेछ?
होइन होइन, त्यो होइन होइन, सुन्नु, त्यो आन्दोलन भयो त्यसो नभन्नु न, त्यो शब्द पनि कस्तो कस्तो छान्नुहुन्छ कि तपाईँहरूले।
अनि भयो त्यस्तै नि त, त्यहाँ पछाडि के भयो?
आन्दोलन भयो, सुन्नु, यसो भन्नु न, आन्दोलन भयो, आन्दोलन हुँदा हुँदै सरकारले वार्तालाई बोलायो, अहिले हामी वार्ताको चरणमा छौँ।
वार्ता पछाडि त केही पनि भएको छैन।
होइन, वार्ता सुन्नु, यस्तो नि, तपाईँले बाटामा गएर होइन, रोके होइन, वार्ता निरन्तर छ अहिले पनि।
कहाँ वार्ता भएको छ नि? वार्ता त रोकिसक्यो नि।
जस्तो सरकारले हाम्रा
आधिकारिक रूपमा तपाईँहरू वार्तामा एकचोटि जानुभयो, त्यहाँ पछाडि जानुभएको छैन।
त्यो पछि त अब गफ त भयो आधिकारिक होइन, गफ यस्तो नि त, सकेसम्म हाम्रा माग यसै पुरा हुन्छन् भने आन्दोलन किन गर्ने?
त्यही त 6 महिनासम्म प्रक्रियामा त जाँदैन नि त।
आन्दोलन गर्ने भने त माग पुरा नहुने होइन।
अनि के लाग्छ तपाईँहरूलाई, हुन्छ माग पुरा?
धेरै बुँदाहरूमा उहाँहरू सहमत हुनुहुन्छ, एउटा राज संस्थादेखि साह्रै डराउनुहुन्छ, अनि गणतन्त्र खारेज गर्ने कुरा राज संस्था र हिन्दू राष्ट्रको कुरामा डराउनुहुन्छ
भनेपछि यो वार्ता के भित्रभित्रै भएको हो, कसैले पनि थाहा नपाउने गरी?
होइन। जस्तो इन्फर्मल गफ, सुन, इन्फर्मल गफ भइरहेछ, तर फर्मल गफ चाहिँ एकचोटि भयो उहाँहरूले।
एउटा वार्ता जुन भयो त्यो सबै थाहा पाइयो। हजुर, अब राप्रपाको कार्यदिशा के त अब?
अनि अब हामीले एक दुई चरणको
किनकि एक सिट ल्याएर राप्रपा जीवित छ यति बेलासम्म।
होइन यस्तो एउटा दुईटा वार्ता हामीले कोसिस गर्छौँ, हामीले वार्ताको माध्यमबाट सम्झाउने, उहाँहरूले त्यो वातावरण बनेन भने हामी आन्दोलनमा जान्छौँ, अरू के हुन्छ र विकल्प?
आन्दोलनको स्वरूप कस्तो होला यदि आन्दोलन भयो भने?
आन्दोलन हामीले सकेसम्म शान्तिपूर्णै गरेर जाने हो, किनभने हामीले एकैचोटि देशलाई पीडा हुने गरी, समाजलाई पीडा हुने गरी गतिविधि बनाउनु हुँदैन भन्ने कन्सेप्ट, किनभने धार्मिक पार्टी हो, धर्म संस्कृति मान्ने भावनाले धेरै उच्छृङ्खल गतिविधि गर्नुहुन्न भन्ने कुरा हामी सचेत छौँ। तर अब देशको धर्म
राप्रपाका कार्यक्रममा अलिकति दमन भए हो तपाईँको नजरमा? किनकि त्यो धर्म निरपेक्षको ब्यानर जलाउने क्रममा पनि अलिकति दमनै जस्तो देखियो।
अलिकति धेरै भाव नि कस्तो, अलिकति नभन्नु न, मिडियाले अलिकति भनिदिने यो सुहाउँछ भने बाटामा बसेर चुपो लागेर बसिरहेको ठाउँमा लात्ताले आएर पुलिसले हान्नु अलिकति हो। शान्तिपूर्ण धरनामा आएर लात्ताले फेरि महिलाहरूलाई चुपो लागेर के साइडमा बसिरहेको महिलाहरूलाई लात्ताले आएर हान्नु भनेको त जानी जानी न्यु खोज्या हो नि, त्यो त अलिकति होइन।
बोलिएन नि त, किन बोल्नु भएन तपाईँहरू त्यो पछाडि?
अब मान्छेको ढाड भाँचिया छ, खुट्टा भाँचिया छ, के अरे घाउ चोट लाग्यो, त्यो अलिकति हो त।
त्यही डरले हो कार्यक्रम नभएको तपाईँहरूको?
त्यही कुरो काङ्ग्रेस कम्युनिस्टको मान्छेको यदि लडाइँ त्यति भएको भए देख्यो भने देशभरिका मिडियाले उछलेर यो देश विदेशमै मानवाधिकारवादी आएर के के भएर यो देशमा अनेक भइसक्थ्यो होइन। अब हामीलाई यो विडम्बना भन्नुपर्छ, छिमेकी पनि विरोधी, विदेशी पनि विरोधी, धर्मनिरपेक्ष भनेपछि सबै उनीहरू एक लाइनमा उभिने, हामी धर्मसापेक्ष भन्ने त उनीहरू सबै विरोधी, अनि हाम्रा कुरा त राम्रोसँग मिडियाले पनि राम्रो छापिदिँदैन, बाहिर समाजमा पनि राम्रोसँग जाँदैन।
यो दमनले गर्दा हो कार्यक्रम गर्न डराउनु भयो तपाईँहरू?
त्यस्तो होइन दमन त कि हामी मर्न रेडी भएर आश्रममा बसेर वा धर्म संस्कृतिको लागि हिँडेका मान्छे त्यस्ता अलिअलि कुट्दै पिट्दै ढुट्दैमा केही पनि हुँदैन।
अहिले पछिल्लो समय के भयो भन्दाखेरि राज संस्था जुन राजालाई नै, पूर्व राजालाई नारायणहिटीमा ल्याउने त टाढै जाओस्, नागार्जुनबाट पनि लखेटिन्छ भन्ने खालका कुराहरू पनि आए। अनि राज संस्थालाई सिनो सिनो के केसँग पनि जोडियो। तर एउटा राप्रपाले चाहिँ यो राज संस्थाको नारा चलाइराखेको छ यति बेलासम्म, र राज संस्था चाहिन्छ भन्ने धेरै खालका झुन्ड पनि छन्, नेपालमै छन्, सङ्गठन पनि छन्। यिनीहरूलाई यहाँहरूले एकत्रित गर्न सक्नु भएन एउटा कुरा। यसमा तपाईँहरूले त्यो अलिकति वस्तुस्थिति बुझेर गर्न सक्ने हो कि या गर्न नचाहेको हो? प्लस यसरी धार्मिक सङ्गठन बन्दै गर्दा हुँदै गर्दा तपाईँ धार्मिक सङ्गठनको अध्यक्ष हुँदै गर्दा यहाँहरूले ती धार्मिक सङ्गठन अरू पनि छन् जसले राज संस्थाको नारा बोकेका छन्, तिनीहरूलाई एकत्रित गर्ने यहाँहरूको पहल किन हुन सक्छ?
अनि यस्तो हाम्रो कार्यगत एकता भइ नै रहन्छ कार्यक्रममा जाँदाखेरि होइन। प्राय सङ्घ संस्था भनेको कार्य समितिमा जतिजना बस्नुभयो त्यति नै हो, किनभने तपाईँलाई राम्रोसँग थाहा छ हामीले 133वटा सङ्घ संस्था गरेर यो संविधान जारी हुनुभन्दा अगाडि त्यत्रो आन्दोलन गरियो। तिनकुनेदेखि मेन भवनसम्मका सबै आन्दोलनमा हामी सहभागी छौँ। हामी 133वटा सङ्घ संस्थाको मोर्चा थियो सनातन हिन्दू मोर्चा, तर त्यहाँ आउने भनेको 40-50 जना हुन्थे, कार्य समितिका मान्छे पनि आउँदैन थिए। तपाईँले धार्मिक संस्थालाई के बुझ्नुपर्छ भने एउटा टोलमा, एउटा मन्दिरमा, एउटा छिमेकमा, एउटा परिवेशमा उहाँहरूले धर्म संस्कृतिको रक्षार्थ आफूले खोलेको संस्थाले एकदम हिन्दू आन्दोलनै गर्छ भन्ने हामीले बुझ्न हुँदैन। त्यही भएर धार्मिक सङ्घ संस्थाबीच हाम्रो कार्यगत एकता छ। अब आफ्नो संस्था चलाउन त पाइहाल्यो होइन, परे बेलामा एकजुट भए भइहाल्यो। अब बाँकी रह्यो पार्टीले सङ्गठित गर्ने भन्ने कुरो चाहिँ के हुन्छ भने 62-63 सालमा जतिखेर हिन्दू राष्ट्र र राज संस्था भन्नु भनेको अब त्यो कि गोदाइ खानु थियो कि मर्ने पनि चान्स हुन्थ्यो, किनभने त्यतिखेरका वाइसिएल, त्यतिखेरका कम्युनिस्ट, त्यतिखेरका माओवादीले जसलाई जतिखेर जे चाहे त्यही गर्न सक्थ्यो। स्वयं राप्रपाका अध्यक्ष कमल थापाले ढुङ्गा खाएको, जुत्ता खाएको सारा दुनियाँले देखेकै हो होइन। त्यस्तो बेलामा यो एजेन्डाहरू उठाएर लिएर आएको देखिसकेपछि पछिल्लो अभियान चलाउनेहरूले सोच्नु पर्थ्यो। हामी त्यहीँ मिलेर, जस्तो उदाहरणको लागि एउटा कमल थापाले 75 जिल्ला नेतृत्व गर्ने त होइन, जसको क्षमता थियो आफ्नो जिल्लामा आफ्नो क्षेत्रमा नेतृत्व गर्दै गर्दै गएको भएदेखि हामी अहिले शक्तिशाली सङ्गठन हुन्थ्यौँ। तर देखासिखी गर्ने अब यो एजेन्डा चाहिँ बिक्छ कि क्या हो भनेर छुट्टा छुट्टै झुन्ड बनाइदिँदाखेरि हामी एकीकृत भएको छैनौँ। कम्युनिस्टको बुद्धि आयो, उनीहरू धेरै ग्रुपबाट मिलेर एउटा शक्ति केन्द्र बने। अब यो राजाको नाम लिएर हिँड्ने ग्रुप र हिन्दूको नाम लिएर हिँड्ने ग्रुपको बुद्धि आएको दिन यो एकीकृत हुन्छ।
कहिले आउला बुद्धि, आउला जस्तो छ?
अब बिहान बेलुका पूजा गर्दा, धुप हाल्दा, मन्दिरमा चढाउँदा यिनीहरूको बुद्धि आओस् भनेर प्रार्थना गर्नुपर्छ।
अब जुन राप्रपाले आन्दोलनहरू गरिराखेको थियो अहिले बन्द भयो, वार्ताको क्रममा छ भन्नुभयो यहाँले, त्यो हेरौँला हामीले पनि कसरी वार्ता के के हुन्छ त्यो त छँदैछ। अब राप्रपाले गर्ने काम के त अब?
अहिले हामी जस्तो प्रशिक्षण
किनकि करिब करिब राप्रपा त मरणासन्न छ,
अनि त्यस्तो राजनीतिमा त्यस्तो भन्न हेर्नु होइन, यी संसारभरि भ्याइएका कम्युनिस्टहरू नेपालमा आएर दुई तिहाई भइसके, तपाईँ कसरी हेर्नुहुन्छ होइन? संसारभरि भ्याइया हो नि त, कुन चाहिँ देशले राम्रो मान्छ यिनीहरूको आइडियोलोजीलाई? तर आज दुई तिहाई देशै कब्जा गरिसके होइन।
त्यो त तपाईँहरूले मान्नुहुन्न नि, बहुमत ल्याएर त सरकारमा छ नि
हाम्रो ल विदेशले मान्छ, कसले मान्छ? इन्डियामा चाहिँ के कम्युनिस्टहरूको इज्जत छ, युरोपमा छ, अमेरिकामा छ, कहाँ छ? विश्वमा कहीँ पनि कम्युनिस्ट, जस्तो रसियाकै कुरा गर्नुहोस्, टुक्रेर कहाँ कहाँबाट कस्तो कमजोर शक्ति भइसक्यो होइन। भनेको कम्युनिस्ट आइडियोलोजी विश्वबाट सकिँदाखेरि त नेपालमा उदायो भने हामी त 1 अरब 95 करोड वर्ष अगाडिदेखिको इतिहास, संस्कृति, परम्परा बोकेर आएका छौँ र वैज्ञानिकहरूले हाम्रो संस्कृति र उसको प्रशंसा गर्न बाध्य छन्। तपाईँले अहिले आधुनिक वैज्ञानिकहरूको बारेमा स्टेटमेन्टहरू हेर्न सक्नुहुन्छ। त्यही भएर हामी त भविष्यमा लिड गर्ने हामीले हो, यो नेपालमा मात्र होइन, हाम्रो आइडियोलोजीले विश्व लिड गर्छ। अब के छ भने क्रिस्चियन र मुस्लिम पनि पन्थ र सम्प्रदाय रहेछन्, साँच्चै धर्म संस्कृति र साँच्चै ठुलो बहुलवादी चिन्तन त पूर्वीय दर्शनमा रहेछ भनेर सारा संसार हाम्रो पछि लाग्दैछ, बाहिर त्यो गतिविधि बढिरहेछ। यो नेपालको विडम्बना भन्नुपर्छ। मलाई त अलिअलि के लाग्छ भने यो यसै गरी गाई मारेका, बोका कुखुरा मारेका, त्यो कुलपूजाको नाममा जनावरलाई मारेका, अनि के अरे विभिन्न चाडबाडमा हत्या हिंसा गरेका, त्यो जति हत्या हिंसा गरेका पशुहरू थिए नि, ती चाहिँ मान्छे भएर बदला लिन हाम्रै परिवारमा आइसके। अनि ती जनावरहरूको आँसु लागेर, ती जनावरहरूको लाई मारेको पाप लागेर अहिले हाम्रो समाजमै एकदम एकले अर्कालाई मन नपराउने, छोराले बाउ मन नपराउने, बाउले श्रीमती मन नपराउने, श्रीमतीले ज्वाइँ मन नपराउने, ज्वाइँले केलाई मन नपराउने भनेको दुःख दिने तत्त्व चाहिँ हाम्रै परिवारमा जम्मा भइसके, जसले गर्दा समाज अहिले एकदम विक्षिप्त छ। अब हामीले के गर्नु पर्यो भने सबैभन्दा राम्रो चाहिँ यो जे जे हत्या हिंसा र पापहरू हामीले विभिन्न नाममा गरेका थियौँ, देवी देवताको नाममा गरेका थियौँ, प्रायश्चित गर्नु पर्यो र पश्चाताप गर्नु पर्यो। प्रायश्चित यज्ञहरू पनि चलाउनु पर्यो अब, किनभने जे जे पाप गरियो नि अन्जानमा गरेका पापहरूलाई यज्ञ पनि चलाउनु पर्यो र समाज शुद्धिकरणको अभियान चलाउनु पर्यो अब, नत्र समाज शुद्धिकरण नचलाइकन त धार्मिक गुरु र धार्मिक क्षेत्र पनि एकीकृत नहुने भयो। किनभने एउटा सङ्गठन राम्रो चलिरहेको छैन, अर्को सङ्गठन बनाउनलाई पनि त लाज लाग्नुपर्ने हो नि होइन। तर हामी मिलेर काम गर्न किन सकिरहेको छैनौँ भन्दा विभिन्न कुण्ठा, विभिन्न आवेगहरू होइन, विभिन्न धारणाहरू बनाइरहेको छौँ। आज काङ्ग्रेस र कम्युनिस्टले देशलाई कहाँबाट कहाँ पुर्याए, हामीले देशको अर्थतन्त्र हिसाब गर्दैनौँ, देश विदेशी आइडियोलोजीहरू हिसाब गर्दैनौँ, हाम्रो सनातन परम्पराका मूल्य मान्यताहरू स्वयं हाम्रै जीवनमा लागू गर्दैनौँ। अनि तर हामी जस्तो उदाहरणको लागि त्यो कसरी भन्नु होला, संस्कृत पढेर वाल्मीकिमा तलब खाइरहेको व्यक्ति आफ्नो छोरोलाई बोर्डिङ पढाएर अमेरिका पठाइरहेछ भनेपछि त्यो गुरुलाई हेरेर त्यहाँ पढ्ने विद्यार्थीले आफ्नो सन्तानलाई कस्तो बनाउला?
होइन, यसको परिवर्तन कसरी हुन्छ त नि? यो त जुन चलिरहेको परिवर्तन कहाँबाट हुन्छ, लागू कसले गर्ने?
परिवर्तन त लागू गरेपछि हुन्छ। जस्तो उदाहरणको लागि लागू त हामीले गर्यौँ, जस्तो तपाईँ हामीले योग आश्रम भन्ने योग नगर्ने भएपछि के हुन्छ होइन, म धार्मिक गुरु भन्ने अनि साधना नगरेपछि के हुन्छ? मात्र लेखिदिएका किताब पढेर मात्र त धर्म संस्कृतिको व्याख्या हुँदैन नि त। पढ्न त विदेशीले पनि पढाएका छन्, स्वदेशीले पनि पढाएका छन्। भनेको हाम्रा धार्मिक व्यक्तिहरूले धार्मिक आचरणमा बसेनन्, धार्मिक चरित्रमा आफ्नो परिवारलाई पालेनन्, हुर्काएनन्, बढाएनन्। जस्तो यहाँ एकदम विद्वान भन्नेको व्यक्तिका छोराछोरी चाहिँ विदेशमा छन्। अब एउटा सामान्य मान्छेले के बुझ्छ, ए हामीलाई चाहिँ आफ्नो धर्म संस्कृति परम्परा रक्षा गर्नुपर्छ भनेर गफ दिइरहेछ, आफ्ना छोराछोरी चाहिँ विदेशमा पाल्दो रहेछ। मान्छे क्रिस्चियन एकदम खराब गाई खानेहरू भनेर गाली गर्ने, भरे उनीहरू क्रिस्चियनले पठाएको पैसा आफै खाएर बसिरहेछ भन्ने थाहा पाएपछि मान्छेले कसरी विश्वास गर्छ? अरू छोड्नुहोस्, अझ तपाईँ रमाइलो कुरा मान्नुहोस्, नेपालका क्रान्तिकारी शक्ति हुन् नि त अहिलेका, हामीलाई त प्रतिगामी भन्छन् बरु हिन्दूवादीहरूलाई होइन, क्रान्तिकारी शक्ति हुने काङ्ग्रेस र कम्युनिस्ट। उनीहरूले आज जुन टाई लगाएर संसद भवनभित्र प्रतिनिधित्व गर्छन्, मन्त्री परिषदमा बसेर विदेशमा जाँदा टाई लगाएर सर्ट प्यान्ट लगाएर विदेशमा प्रतिनिधित्व गर्छन्। नेपालका 108 वा 123, अब 123 देखि 108 भित्र थर छ नेपालीहरूको भन्ने छ। 108 थरभित्रको कुन चाहिँ समुदायको प्रतिनिधित्व हो त्यो? त्यो वेशभूषा कुन चाहिँ नेपालीको हो? आज त्यस्तो निर्लज्ज पाराले विदेशीको कपडा लाएर विदेशीका अगाडि विदेशी भाषामा प्रस्तुत हुने वातावरण जुन बनिरहेछ, त्यसले अबको पुस्ताले के सिक्ने?
अनि तपाईँहरूको पार्टीले चाहिँ के यसलाई चाहिँ मनन गरिराखेको छ?
मनोनी हामी त सुरु गरेका छौँ नेपाली कपडा होइन, अहिले एकबाटै सुरु गर्ने हो भने अब 50वटा गान्धी खोजेर कहाँ भेटिन्छ?
अनि तपाईँले गर्नुभयो होला, तपाईँको पार्टीले गर्छ
एकबाट सुरु गरेपछि अरूले सिक्ने हो होइन।
होइन, तपाईँको पार्टीले त गर्नु पर्यो नि त।
जस्तो कमल थापाले सुरु गरेपछि आज धेरै हिन्दूवादी शक्ति भए, धेरै के अरे सङ्घ सङ्गठनहरू रोडमा आउन थाले, राष्ट्र संस्थाको बारे ओकालो बोल्न थाले
होइन, कमल थापाभन्दा पहिला नि थिए सङ्गठन त, नभएको होइन नि।
होइन। उहाँहरूले जुन सङ्गठनमा सुरु गर्नुभयो आज वातावरण बन्यो नि त, नत्र त हामी हिजो बोल्न नसकेर बसे होइन र 10 वर्ष अगाडि।
अहिले के छ भने एउटा जनताले के चाहिरहेका छन् भने एउटा वैकल्पिक शक्ति होस् भन्ने चाहिरहेका छन्, तर विश्वास गर्ने विश्वासिलो मार्ग देखेका छैनन् अथवा पार्टी देखेका छैनन्। यति बेला यो राष्ट्रिय प्रजातन्त्र पार्टीले यसलाई चाहिँ एउटा कार्यदिशा बनाउन सक्थ्यो कि योतिर किन ध्यान गएन?
त्यो जनतै त्यो चाहिँ अनि यस्तो क्या राष्ट्रिय प्रजातन्त्र पार्टीले बनाएको कार्यदिशा यदि जनताले बुझेको भए होइन, यदि जनतामा भ्रम नपरेको भए त अनि बुझाउन नसक्ने।
अनि बुझाउन नसक्नु कसको कमजोरी हो?
जस्तो तपाईँ उदाहरणको लागि तपाईँ यहाँ कुरा सुनिरहनु भएको छ, मैले भने यो यो कारणले हिन्दूवादी शक्ति हुनुपर्छ, यो यो कारणले हिन्दू राष्ट्र हुनुपर्छ, यो यो कारणले सङ्घीयता ठिक छैन, यो यो कारणले राष्ट्र संस्था चाहिन्छ भनेर हामीले भनिरहेछौँ। तपाईँ सुन्नुहुन्छ अनि भोट हाल्ने बेला गएर काङ्ग्रेस र कम्युनिस्टले हाल्नुहुन्छ, के हेरी बुझाउने? हामीले पनि भाटा लगाएर यता भोट हालिदिनुहोस् भने तँलाई ठिक लाउँछु भनेर हिँड्ने हो भने त्यो गर्न चाहिँ बाँकी छ। होइन भने होसमा भएको मान्छेले शास्त्र पढेकै छ, मिडियामा न्युज पढेकै छ, किताब पढेकै छ, आफ्नो धर्म संस्कृति परम्परा सबैलाई थाहा छँदैछ, के बुझाउने हो? धर्मनिरपेक्ष भनेको नेपालको धर्म नमान्नु हो भन्ने नेपाली जनतालाई थाहा छैन। र अर्को कुरो, यदि राप्रपामा गतिला मान्छे छैनन्, विश्वासिला मान्छे भएनन् भने यो समाज त हाम्रो पनि त हो नि।
बुझाइ कम भयो कि
राप्रपा कुनै एउटा व्यक्तिको क्लब त होइन नि, त्यो त पार्टी हो नि। तपाईँ त्यो पार्टीमा आएर वडा अध्यक्ष जित्नुहोस्, मेयर जित्नुहोस्, प्रत्यक्ष चुनाव जित्नुहोस् होइन, तपाईँले त्यो पार्टी सञ्चालन गर्नुहोस्, त्यहाँ भएका नेताभन्दा शक्तिशाली र क्षमतावान भएर तपाईँ प्रस्तुत हुनुहोस्, त्यही हो नि नेपाली जनताले गर्ने। तपाईँहरू प्रस्तुत हुनुहुन्न, काङ्ग्रेस कम्युनिस्टले भुल्याएको कुरामा लागिरहनुहुन्छ भने त राप्रपा राम्रो बन्दैन। राप्रपा नबन्नु भनेको यो पक्षधर जुन विचार हामीले लिइरहेछौँ, यो विचार पक्षधर जहिले कमजोर हुन्छ। र अहिले अलिकति जस्तो कहिलेकाहीँ के हुन्छ पार्टीका गतिविधि भने रणनीति र कार्यनीति हुन्छ। कार्यनीति इम्प्लिमेन्ट गर्दाखेरि त्रुटि हुन्छ। जस्तो हामीले राप्रपाले बिचमा गरेका केही त्रुटिका कारणले आज राप्रपा सानो पार्टी देखियो नि। जस्तो म उदाहरणको लागि दिन्छु, यदि संविधान सभामा संविधान जारी हुने बेलामा राप्रपाले कार्यनीति के बनायो भने संविधानलाई उपयोग गर्ने, उदाहरण कहाँबाट लियो भन्नुहुन्छ भने 46-47 सालमा एमाले जसरी संविधान उपयोग गर्ने नीति लियो नि, त्यस राजनीति पार्टीले गरेको निर्णय हो नि। पार्टीले यो संविधानलाई उपयोग गर्ने, संविधानसँग सहकार्य गरेर होइन, अरू राजनीतिक दलसँग सहकार्य गरेर हाम्रो एजेन्डा स्थापित गर्ने भनेर कार्यनीति बनायो होइन। त्यो कुनै व्यक्तिको गल्ती होइन क्या। अब के लाग्यो त्यतिखेर पार्टीलाई भने त्यो गर्दा उपयुक्त भन्छ भन्ने लाग्यो, तर जनतालाई मन परेन। जनताले के चाह्यो भने त्यो संविधान सबै छोडेर 25-26 जना सांसद चाहिँ बाहिर आइदिया भए यो पार्टीले ठिक गरे हुन्थ्यो, यो संविधानमा चाहिँ त्यो असहमतिको बावजुद पनि सही गर्न हुँदैन थियो भन्ने जनताको मुख्य माग रह्यो। त्यहाँदेखि पार्टीलाई आरोप लाग्न थाल्यो, त्योभन्दा अगाडि त राम्रो थियो। भनेपछि त्यो हामीले निर्णय गरेकै कार्यनीति कहिलेकाहीँ गल्ती हुन्छ। अब दोस्रो गल्ती कहाँ भयो? अब कम्युनिस्टहरू सारा मिल्ने भए, देशको दुई तिहाई उनीहरूले सरकार बनाउनु भए, हामी चाहिँ यो लोकतान्त्रिक शक्ति मिलेनौँ भने त पार्टी नै टिक्दैन कि भन्ने डर भयो, अनि काङ्ग्रेससँग गठबन्धन भयो। दोस्रो कार्यनीति चाहिँ काङ्ग्रेससँग गठबन्धन गर्नु भनेको काङ्ग्रेस भन्ने त यस्तो पार्टी रहेछ कि त्यो सङ्गठितै रहन्छ, माथिबाट जे जे व्हिप जारी गरे तल कसैले नटेर्ने, भनेपछि हामीलाई त्यहाँ पनि धोका भयो। भनेको हामीले प्रयोग गरेका कार्यनीति त्रुटि भए पनि पार्टीको भोट घटेको होइन, पार्टीको सङ्गठन सकिएको होइन, पार्टीको एजेन्डा मान्छेले मन नपराएको होइन।
यही कुराले राष्ट्रिय प्रजातन्त्र पार्टीले यही सबक केही सिकेर आगामी दिनमा केही गर्ला भन्ने आश लाग्दो के मार्ग छ?
धेरै गर्छौँ। जस्तो अहिले उदाहरणको लागि हामीले यिनी कुराहरू प्रशिक्षण चलाइरहेछौँ। अहिले 75 जिल्ला हाम्रो प्रशिक्षण चलिरहेछ। धार्मिक क्षेत्रमा सङ्गठनै थिएन, पार्टीले डाइरेक्ट धार्मिक क्षेत्रसँग समन्वय गरिरहेको थियो। अहिले छुट्टै धार्मिक सङ्गठन बनाएर समन्वय गरिरहेछौँ धार्मिक क्षेत्रमा। प्रशिक्षणपछि हामीले फेरि राष्ट्रिय स्वाभिमान यात्रालाई यो पहाडी जिल्लाहरूमा राष्ट्रिय स्वाभिमान यात्रा कम्प्लिट गर्दैछौँ होइन। 3 नम्बर, 1 नम्बर र पश्चिमका सबै के अरे क्षेत्रहरूमा चाहिँ हामीले राष्ट्रिय स्वाभिमान यात्रा गर्दैछौँ। र सँगसँगै अरू चरणका, दोस्रो चरणका आन्दोलनको हाम्रो वर्कआउट भइसकेको छ के के गर्ने भनेर। हामीले सरकारको फर्मेलिटी उनीहरूले सम्मानपूर्वक वार्तामा बोलाइसकेपछि त्यसको पनि राजनीतिक के अरे सोलुसन दिएरै बन्द गर्नुपर्छ। हामीले एक मुठमा किन गर्ने, दोहोरो कुरा गर्ने, जब कुरो मिल्दैन हामीले वार्ता भङ्ग भयो भनेर हामीले आन्दोलन सुरु गर्नुपर्छ भनेर हामी कुरिरहेछौँ। उहाँहरूको समय मिलाएपछि बोलाउँछु भन्नुभएको छ। त्यो भएपछि त्यहाँबाट हामीले आन्दोलनमा फर्किन्छौँ। भनेको निरन्तर यो पार्टी सानो भए पनि, ठुलो भए पनि, राम्रो भए पनि, नराम्रो भए पनि हामी चाहिँ नेपालमा सङ्घीयता खारेज नभएसम्म, राष्ट्र संस्था स्थापित नभएसम्म र सनातन हिन्दू राष्ट्र नभएसम्म निरन्तर आन्दोलनमा रहन्छौँ।
राज संस्थाको बारेमा यो राप्रपाले पछि धारणा बनाएको हो कि पहिल्यैदेखि थियो?
पहिलेदेखि हो नि त्यो पनि तपाईँले पत्रकारले पनि त्यस्तो सोध्ने कुरा त स्थापना कालदेखि थियो नि।
पहिल्यैदेखि थियो भनेदेखि यहाँ पहिल्यैदेखि थियो भनेदेखि त्यति बेला जति बेला राज संस्था हट्यो त्यति बेला के चाहिँ हेरिराखेको थियो पार्टी?
कस्तो के हेरिरहेको थियो भने तपाईँ पहिले ल त अब बुझ्नुहोस् है, अब अलिकति राम्रो कुरा ल्याउनु तपाईँले।
त्यति बेला किन हटाइयो?
त्यतिखेर राष्ट्रिय प्रजातन्त्र पार्टी थियो जो सूर्यबहादुर थापा, पशुपति शमशेर लगायतका यी लोहनी लगायतका नेताहरूको बाहुल्यतामा थियो।
हो,
त्यहाँ सरकारमा कमल थापाहरू जानुभयो राजाकै पालामा, सरकारको अब व्यवस्था परिवर्तन जस्तै भयो, किनभने संसद चाहिँ पुनर्स्थापना भयो, उहाँहरू सरकारबाट हट्नुभयो। हटेपछि उहाँले पार्टीमा गएर एजेन्डा राख्नुभयो, यो राष्ट्र संस्था होइन यो हिन्दू राष्ट्र पनि हटाउँदैछन्, राष्ट्र संस्था पनि हटाउँदैछन्, सङ्घीयता पनि लागू गर्दैछन्, यसको विरुद्धमा पार्टी जाउँ भन्नुभयो। त्यतिखेर सूर्यबहादुर थापा होइन, पशुपति, यी अहिले जे जे अहिले हिन्दूवादी र राजावादी हामीभन्दा ठुला कुरा गर्ने नेताहरू सबै त्यहाँ थिए। उहाँहरूले कमल थापालाई उडाउनु भयो। जनता एकातिर छन् होइन, जनता एकातिर छन्, तिमी अर्कातिर, तिमी पो मन्त्री खायो र यस्ता कुरा गर्छौ त, यो चाहिने कुरा होइन, हामी त जनतापछि लाग्यो त्यतै लाग्छौँ, माओवादी र के अरे काङ्ग्रेस कम्युनिस्ट जता लाग्यो हामी त्यतै लाग्छौँ भनेर।
फेरि पनि उहाँ गएर मन्त्री पदै खानुभयो नि त, त्यहाँ पछाडि पनि राज संस्था हटिसकेपछि त्यो व्यवस्था भइसकेपछि।
होइन, राजनीतिज्ञले त राजनीतिज्ञले खाने त मन्त्री पर्दै हो नि, त्यो मन्त्री हुनेले त राजनीति गरे।
त्यही त भनेपछि तपाईँहरूको यदि त्यसमा मनमुटाव थियो
पाउनु अगाडिको कुरो सकिएको छैन, अगाडिको कुरो सकिएको छैन। अनि अब के भयो, अब कमल थापाले के गर्नुपर्ने भयो, ती पुराना नेताकै भनाइ मानेर त्यही पार्टीमा बसेर आफ्नो फरक मात्र राखिरहनु पर्थ्यो होला होइन। उहाँले पार्टी छोड्नुभयो, एक्लै हिँड्नुभयो, पार्टी फुटाएर मान्छे पनि लिएर हिँड्नु भएन र राप्रपा नेपाल गठन गर्नुभयो। राप्रपा नेपाल गठन गर्दा दस्तावेजमा के राख्नुभयो भने यो हिन्दू राष्ट्र, राष्ट्र संस्था होइन, सङ्घीयता, यी कुराहरूमा चाहिँ जनमत सङ्ग्रह गर्नुपर्छ वा जनताको मत लिनुपर्छ, यसरी एकलोटी रूपमा गर्न पाइँदैन भनेर उहाँले नयाँ पार्टी खोल्नुभयो र त्यो पार्टी आएको हो। त्यही भएर तपाईँले किन गरेन भन्दा गरेकै त्यही हो। जस्तो अब सबै बहुमत नेताहरूले चाहिँ विरोध
होइन, मन्त्री पदमा जानुभयो क्या, यो व्यवस्था परिवर्तन भइसकेपछि उहाँ मन्त्री पदमा किन जानुभयो त? यदि उहाँको मनमुटाव थिएन, त्यसमा ऊ नै थिएन भने त्यो एक एजेन्डामा सहमत थिएन भने किन जानुभयो?
होइन होइन यस्तो क्या, सुन्नु, कम्पनीमा सेयर हाल्नु भनेको कम्पनीको बोर्डमा, होइन उदाहरण दिँदैछु म, भरे कुरा त सुन्नु।
होइन, कम्पनीको कुरा गर्दै छैन मैले।
कम्पनीमा सेयर हाल्नु भनेको कम्पनीको बोर्डमा बस्नलाई हो, आश्रम खोल्नु भनेको आश्रममा सञ्चालक समितिमा बस्नलाई हो, राजनीतिक दल खोल्नु भनेको मन्त्री परिषदमा जानलाई हो। भ्रममा परेर भोट नहालौँ क्या नेपाली जनताले। तपाईँले जनताले सुन्नु, जनताले भोट हाल्ने नि
त्यही त, यदि विमति थियो भनेदेखि त्यो मन्त्रीमण्डलमा किन जानुभयो? मेरो प्रश्न यहाँनिर।
यस्तो क्या, यो सरकार त काङ्ग्रेस र कम्युनिस्टको होइन नि, नेपाली जनताको हो नि। त्यो काङ्ग्रेस र कम्युनिस्टको पेवा होइन, हाम्रो एजेन्डा लागू नहुन्जेल त्यहाँ जान नपाउने भनेको। हामीले त दुई सिट भेटाइ जान्छौँ र त्यहाँ जो दुई दिन भेटे पनि हाम्रो कुरा लागू गर्छौँ नि। मन्त्री भएर होइन, मन्त्रीकै गाडी चढेर हिन्दू राष्ट्र चाहिन्छ, यो संविधान ठिक छैन, यो सरकार ठिक छैन भन्दाको मजा, भन्दाको शान र त्यसको अन्तर्राष्ट्रिय जाने म्यासेज बाहिर बसेर हुन्छ। रोडमा बसेर कति पार्टीहरू विलय भएर गएका छन् भनेको हामीलाई त एक सिट दिए पनि नेपाली जनताले सरकार चलाउनलाई दिने हो र भेट्ने बित्तिकै सरकारमा गइहाल्ने हो र गएर के गर्ने हो भने हाम्रा कुरा लागू गर्ने हो त्यहाँको ब्युरोक्रेसीमा।
लागु भए त त्यसो भए मन्त्री पदमा जानुभयो,
किन धेरै भयो नि, जस्तो धेरै उदाहरणको लागि मन्त्री सुन्न, हाम्रो संविधान संशोधन गर्न पो हाम्रो पहुँच पुगेन। जस्तो उदाहरणको लागि नागरिकता विधेयकमा हामीले विरुद्धमा भोट हाल्यौँ, हाम्रो रोल पुग्यो नि त सरकारमा बस्दा बस्दै। त्यहाँमाथि चाइनाले दिएको त्यो बुढी गण्डकी हामीले फिर्ता ल्यायौँ, त्यो सरकारमा बस्यो हुनाले ल्यायो नि हजुर।
त्यो तपाईँहरूले ल्याएको हो, त्यो तपाईँहरूको पार्टीले ल्याएको हो फिर्ता।
अनि कमल थापा ऊर्जा मन्त्री भएको बेलामा फिर्ता ल्याएन, चाइनासँग खारेज गर्दै आएन हामीले त्यो इलिगल सम्झौतालाई। भनेपछि त्यो मन्त्री नभएको के बाटामा बसेर गर्न मिल्थ्यो? भनेपछि मन्त्री अरू पनि छन्, जस्तो स्थानीय मन्त्रालयमा बसेर गरेका काम धेरै छन्, त्यो फेरि पार्टीको वकालत जस्तो हुन्छ कि पार्टीले के के काम गर्यो नेताहरूलाई सोध्नुहोस्। मलाई धर्म राजनीतिको बारेमा मात्र गफ गर्नुहोस्, आइडियोलोजीको हिसाबमा पार्टीको कुरो नेताहरूले भन्नुहुन्छ।
धर्म अब केही छुटे अलिकति सोधौँ है।
हामी यो धर्मको बारेमा कुरा गरौँ अलिकति। जस्तो तपाईँलाई चाहिँ यो भएन जस्तो गाई मरिँदै गर्दा होइन, मारिँदै गर्दा भनौँ कि मारिँदै गर्दा पनि अलिकति हुन त मान्छे मात्रै मर्थे, अहिले त तपाईँलाई नै टक्कर भइसक्यो सरकारसम्म हजुरको के छ यो कुराहरू?
अनि यस्तो अब यो मान्छे मारेर आएको सरकार भावनाले गाई मार्नु ठुलो कुरो होइन भन्ने हाम्रो पहिल्यै बुझाइ छ होइन। यिनीहरू भनेको मान्छे संवेदना भएको चिजै होइनन् नि। यिनीहरू भने त कस्तो भने आफ्नो पार्टी चलाउनको लागि, आफ्नो नाम कमाउनको लागि, आफ्नो विचार स्थापित गर्नलाई टोल टोलमा गाउँ गाउँमा निमुख जनता मारेर आएका हत्याराहरू चाहिँ अब राजनीतिक नाममा चाहिँ, राजनीतिक आवरणमा चाहिँ शासक भएर बसिरहेका छन् होइन।
त्यही त गाई मारेर के होला त परिवर्तन, यो के लाग्छ यो? अब
होइन, त्यो हामीलाई टेन्सन दिएको हो, हामीलाई पीडा दिएको हो। गाई मारेर झन् पाप लाग्छ। गाई मार्नु भनेको त मैले भनिहालेँ नि, हामीले त 33 कोटी देवता गाईमा बास हुन्छ भन्छौँ। जस्तो अर्को कुरो फेरि म भन्छु, म प्रत्येक सनातनीले के मान्छ भने गाईलाई आमा मान्छ। आमा कसरी? जस्तो मेरो आमाको काख नपुगेपछि मेरो आमाको काखबाट म जुन धरतीमा पहिलोचोटि झरेँ त्यो धरती माता। मेरो आमाको दुध नपुगेर पहिलोचोटि जुन गाईको दुध मैले खाएँ त्यो मेरी गाई माता। भनेको हाम्रा तिनवटा आमा हुन्छन्। किन त्यो गाईको दुध खान नपाए म बाँच्दैन थिएँ, आमाको दुधले पुग्दैन थियो। जुन धरतीमा म टेकेँ आमाको काखमा मात्र म हुर्किन सक्दैन थिएँ, जुन धरतीमा टेकेँ त्यो के अरे त्यो पनि धरती माता भयो। त्यसरी हाम्रा तिनवटा माता हुन्छन्। त्यो तिनवटा माता मध्येको एउटा माता मार्नु भनेको हाम्रो आमा मार्नु र हाम्रो गाई मार्नु एउटै हो। अब आमा मार्नु र गाई मार्नु एउटै भइसकेपछि कति हामीमा आक्रोश होला, कति त्यो पीडा होला होइन। यो असङ्गठित ग्रुप भावनाले हामीले के गर्न सकेका छैनौँ, नत्र हामी सङ्गठित थियौँ र यी धार्मिक गुरुहरू साँच्चै अलिकति लाज पचाएर आश्रममा नबसिकन सबै गुरुहरू मिलेर एउटा महासङ्घ एउटा शक्ति केन्द्र बनाएर हिँड्ने हो भने यो गुठी आन्दोलन र रवि आन्दोलनलाई बिर्साइदिने गरी आन्दोलन हुन्थ्यो आज। तर अब हामी असङ्गठित छौँ, आफ्नो के अरे डम्फु पिटेर आफ्नो सङ्घ संस्था चलाइरहेको छौँ, जसले गर्दा विरोधीहरूले हामीलाई खिसी गर्ने, जिस्काउने, हेप्ने काम गरिरहेछन्।
त्यसो गरेर चाहिँ हजुरलाई मैले के सोध्न लागेको भने अब गाई भनेर भन्ने गरेका छौँ हजुरले, खास गरी भनेको यो शब्द राम्रो होला हजुरको लागि।
होइन, गाई, गौमाता, गौवंश यी सबै अब नेपाली व्याकरणकै पूर्व शब्दकै हुन् होइन। जस्तो अब नेपाली, हिन्दी, संस्कृत केमा बोल्ने भन्ने कुरा हाम्रो चलन चल्ती गाई नै भन्ने हो नेपाली भाषामा, त्यो नेपाली भाषा अनुसार गाई भन्ने। अब संस्कृतमा गयो भने त गौमाता भन्नुभयो।
यो गोमातालाई चाहिँ अहिले जुन हजुरहरूले चाहिँ होइन यसको लागि के पहल गर्नुभएको छ सरकारले?
अनि यसको लागि त अहिले जस्तो हामीले सुरुकै दिनदेखि हामीले विरोध गरिरहेछौँ, मान्छे खटाइरहेछौँ फिल्डमा, हाम्रो सदस्यहरूले त्यहाँ रिपोर्ट लिइरहनु भएको छ। सरकारलाई हामीले चिने जानेका मान्छेहरूलाई फोन गरेर कुरा गरेका थियौँ। अब सरकारले झन् छिटो सुनवाई गर्यो, आन्दोलन नहुँदै भोलि त्यही समिति आयोग बनाउनको लागि पनि छानबिन समितिको वा त्यो आयोग बनाउनलाई पनि आन्दोलन गर्नु पर्थ्यो। आन्दोलन नगर्दै सरकारले समिति बनाएको हुनाले सरकार पनि यो विषयमा संवेदनशील छ भन्ने देखियो।
अनि यो गोमातालाई चाहिँ वध गरेर भेटाएको मान्छेलाई चाहिँ अहिलेसम्म सरकारले कारवाही गरेको छैन होइन,
सरकारले पनि थुनिया छ, कसैले छोडेको छैन, पुलिसले राखिरहेछ, अनुसन्धान भइरहेछ, हामी छोड्न पनि दिँदैनौँ।
अनुसन्धान भइरहेको छ,
हामी अन्तिममा छौँ। यहाँले धर्म सम्बन्धी अथवा यो बारेमा केही कुराहरू के भन्न चाहनुहुन्छ आम दर्शकहरूलाई?
अब यस्तो म नेपाली जनतालाई के भन्न चाहन्छु भने हाम्रो समाज कस्तो थियो भने छिमेकीलाई अन्न दियो भने अन्नको पैसा लिन हुँदैन, छिमेकीलाई दुध दियो भने दुध चाहिँ पैसा लिन हुँदैन होइन, छिमेकीलाई जे दिए पनि प्राकृतिक कुरा दिँदाखेरि पैसा लिन हुँदैन भन्ने थियो। आज छिमेकीलाई पानी बेचेर खाने हामी भइसकेका छौँ। भनेको हाम्रो जिउमा नेपाली कपडा छैन, हाम्रो भान्सामा नेपाली अन्न छैन, नेपाली खानेकुरा छैन, विषादीयुक्त खानेकुराहरू हामीले जताततै खाइरहेछौँ। र जति रक्सी 25-30 वर्ष अगाडि बिक्री हुन्थ्यो त्योभन्दा धेरै गुणा बढी अहिले रक्सी बिकिरहेछ, धेरै गुणा बढी मासु बिकिरहेछ, धेरैभन्दा गुणा चाहिँ के अरे उदाहरणको लागि मान्नुहोस् न, रक्सीको लाइसेन्स दिँदै हिँड्छ सरकार होइन, गाँजा चाहिँ खान पाइँदैन भन्छ क्या। गाँजा खाएको मान्छेले अहिलेसम्म बलात्कार गरेको एउटा पनि रेकर्ड छैन, तर रक्सी खाएको मान्छेले बलात्कार गरेको धेरै रेकर्ड। भनेको मान्छेलाई उत्तेजित बनाएर बलात्कार गर्ने कुरो चाहिँ सरकार लाइसेन्स दिँदै हिँड्छ, तर अब गाँजा खाएर मान्छे लट्ठेर केही पनि नगरी बस्न त पायो नि, बरु त्यो चाहिँ रोक्छ। भनेको यस्तो उल्टो उल्टो समाज छ। यो सबै समाजले हाम्रा छोराहरूलाई दलाल र हाम्रा छोरीहरूलाई वेश्या बनाउँदैछ बिस्तारै। किनभने 7 सालमा, 46 सालमा, 36 सालमा त्यतिखेर वेश्याहरूको मतलब यो यौन पेसाकर्मीहरूको आँकडा कति थियो, अहिले त्यसको के अरे सङ्ख्या बढेर कति भयो होइन।
अलिकति विस्तारमा भन्नु न, कसरी हो, कसरी हुन्छ, अलिकति धार्मिक।
कसरी जस्तो उदाहरणको लागि कसरी भने नेपाली चेलीबेटी पैसाको लोभमा वेश्यावृत्ति गर्न आज बाध्य किन छन्? ती हाम्रा चेलीबेटी हुन् कि होइन? हाम्रा दिदीबहिनी हुन् कि होइन? आज होटलमा वा कुनै रेस्टुरेन्टमा वा यो डाँडा डाँडामा रिसोर्ट खोलेर रक्सी मासु र केटी सप्लाई गर्ने जुन अखाडाहरू बनेर हामीले जुन विकासको नाममा नाटक गरिरहेछौँ नि, ती छोरी चेली हाम्रा हुन् कि होइनन्? त्यहाँ मेरो बहिनी कुनै दिन होइन त्यस्तो गरेर बाँच्नुपर्ने अवस्था आयो भने कुनै तपाईँ हामी जस्ता दाजुहरूलाई पीडा हुन्छ कि हुँदैन? आज हामीले नचिनेकी बहिनी हुँदाखेरि हामी त्यसैलाई भोग गरेर हिँडिरहेछौँ होइन, तर चिनेकी बहिनी वा आफ्नै घरको बहिनी हो भने हामीले सहन्छौँ कि सहँदैनौँ? यो सामाजिक व्यवस्था कसले बनायो? यो मुलुक वेश्याहरूको मुलुक हो, यो मुलुक चाहिँ दलालहरूको मुलुक हो, यो मुलुक ऋणै ऋणमा डुब्ने मुलुक हो, विदेशीलाई खाद्यान्न पठाउने मुलुक आज यति कङ्गाल हुने मुलुक हो। भनेको के भइरहेछ विकासको नाममा भन्दाखेरि खराब कुराहरू खाने, खराब चिन्तन गर्ने र भौतिकवादी पनि चरम भौतिकवादी, एकदम विलासी समाज बन्दैछ। त्यही भएर म नेपाली जनता वा दाजुभाइ दिदी बहिनी बा आमा सबैलाई के अनुरोध गर्न चाहन्छु भने टोल टोलमा आश्रम खोल्नुहोस्, टोल टोलमा योग साधना गराउनुहोस्। यो फेरि गफ गरेर हुनेवाला पनि छैन, साधना नगरुन्जेल मान्छेको चरित्र बन्दैन, किन उसको नियन्त्रणै हुँदैन। जस्तो अब मनपरी खानेकुरा खाएपछि त मनपरी हो, शरीरले पनि त मनपरी नै गर्छ नि त। जे तपाईँले हाल्नुहुन्छ त्यही अनुसारको प्रवृत्ति देखिन्छ। जैसा अन्न वैसा मन भने जस्तो तपाईँले खानेकुरो जस्तो हुन्छ त्यस्तै तपाईँको मन हुन्छ। तपाईँ हामीले खाएकै कुरा जस्तो उदाहरणले भन्नु, हाम्रो तिहारमा दिदीबहिनीले दिएको रोटी चाहिँ एकदम दाइलाई भनेर माया गरेर बनाएको रोटी चाहिँ 15-20 दिनमा ढुसी लाग्छ नखाइराख्नुभयो भने। अनि यी व्यापारीहरूले बनाएका चाउचाउ बिस्कुटमा चाहिँ के हाले हुन्छ र नेपालको कुनै पनि किरो छिर्दैन कि किरासँग ती व्यापारीको दोस्ती त छैन होला। भनेपछि किराले खाँदैन त्यहाँ भन्नुको अर्थ किराले त्यो खायो भने किरा आफै मर्छ वा किरा लागेन भने चाहिँ किरालाई नै नपच्ने कुरो हामीले खाइरहेछौँ। प्रत्येक आमाहरूले आफ्नो छोराछोरीलाई स्कुल पठाउने बेलामा बिख चाहिँ पोको पारेर दिइरहेछौँ। त्यही भएर अहिले गान्टा चेप्टा नेप्टा बच्चा जन्मिन्छन्, लोग्ने मान्छेले बच्चा पाउन नसकेर शुक्रकीटले काम नगरेर टेस्ट ट्युब बेबी ल्याएर हाल्नुपर्ने भइसक्यो। यहीँ बुझ्नु न, त्यो भने के भनेको लोग्ने मान्छेको वीर्य पनि उत्पादन हुन छोड्यो क्या, खानपान त्यति खराब भएर। मान्छे ध्वस्त भइसक्यो त समाज। अब हामी यसै बसिरह्यौँ भने त केही पनि हुनेवाला छैन। त्यही भएर टोल टोलमा आश्रम खोल्नुहोस्, हामीसँग तपाईँको छोरा नातिहरू हाम्रो आश्रममा प्रशिक्षण दिन पठाउनुहोस्, योग साधना सिकाउँछौँ। यस्ता कुराहरू सिकाएर हाम्रा पुर्खा जति स्वाभिमानी थिए, आत्मसम्मानका साथ बाँच्थे, त्यस्तै गरी स्वाभिमानी पाराले बाँच्ने युवा पुस्ताहरू तयार पारौँ। आफ्ना छोरा नातिलाई विदेशीको कमारो बनाउनुभन्दा देशकै स्रोत साधन प्रयोग गरेर धनी, समृद्ध र ज्ञानी बनाऊँ भन्ने अनुरोध गर्न चाहन्छु।
समयको लागि धन्यवाद।
एकदम यहाँहरूले सम्झेर आउनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
A different voice of Nepal, फरक सन्देश.com।